So hey guys, MPS here. Finally +2 कलेजमा एडमिसन पनि गर्यो या अब गर्नेवाला छ। एसईई सकिएपछि 3 महिना मजाले घुम्यो होला या कतिपय मजाले पढ्यो पनि होला। डिस्कोर्स भनेर बिहान बिहान उठेर इन्स्टिट्युट पनि आयो होला। थुप्रै कलेजको इन्ट्रान्समा फर्म भर्यो होला र लामो लाइनमा बसेर इन्ट्रान्स पनि दियो होला। अनि सबैले कुनै न कुनै कलेजमा एडमिसन गरे, जे जे गर्नु थियो सबै कुरा गर्यो। तर अब त्यो सब कुराले खासै म्याटर चाहिँ गर्दैन। चाहे तिमीले एसईईमा कति जिपिए ल्यायो, तिमीले इन्ट्रान्समा कस्तो गर्यो, त्यो सब कुरा जे हुनु थियो सकिसक्यो। अबको लाइफमा चाहिँ त्यो कुराले तिमीलाई केही पनि इम्प्याक्ट गर्नेवाला छैन। हिजोसम्म त बच्चा नै थियो, तर अब बल्ल तिम्रो लाइफ स्टार्ट भएको छ। अबको केही वर्ष के गर्छौ भन्ने कुराले तिम्रो इन्टायर लाइफ कस्तो हुन्छ भन्ने कुरा डिटरमाइन गर्नेछ। अब नयाँ कलेजमा जाँदा जाँदै सबैभन्दा सुरुमा चाहिँ तिमीले कुन कुरा बुझ्नुपर्छ त, के कुरामा ख्याल गर्नुपर्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको। अब यसमा मैले टप 5, टप 10 तिमीले यो यो काम गर भनेर भन्दिनँ, मात्र एउटै काम भन्छु। अहिलेको लागि चाहिँ तिमीले यही एउटा काम गर्दा हुन्छ। मैले पछि फर्दर भिडियो त बनाउने नै छु। इन्टायर कलेज जर्नीमा के के गर्ने, के के नगर्ने, कसरी कलेज लाइफ बिताउने, यो सब त पछि आउने नै छ। तर अहिले सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा मेन कुरा भनेको चाहिँ एउटा मात्रै भन्ने र त्यो हो build your mindset. Mindset is everything. जे हुन्छ माइन्डसेटले हुन्छ। जस्तै तिमी आज 1 किलोमिटर म दौडिन्छु भनेर टार्गेट सेट गर्यौ भने तिमीलाई थाहा छैन 1 किलोमिटर दौडिन सक्छौ या सक्दैनौ, तर 1 किलोमिटरभन्दा बढी चाहिँ तिमी पक्कै दौडिँदैनौ। तर तिमी म आज 5 किलोमिटर दौडिन्छु भनेर टार्गेट राख्छौ भने कम्तीमा नि 1 किलोमिटर त तिमी दौडिन्छौ। ठिक छ, 5 किलोमिटर नदौडिलाउ, तर केही न केही चाहिँ दौडिन्छ। सो त्यही भएर तिमीले के कुरा चाहिँ बुझ्नुपर्छ भन्दा सानो गोल राखेर सक्सेस हुनुभन्दा ठुलो गोल राखेर फेल हुनु पनि कहिलेकाहीँ लाभदायी हुन्छ है। त्यही भएर गोल, टार्गेट भन्ने कुरा चाहिँ सधैँ ठुलो राख। आजसम्म जति पनि लाइफमा मैले यो गर्न सकिनँ, म लाइफमा फेल भएँ भन्ने मान्छे हुन्छन् नि, उनीहरूलाई एकचोटि सोध, खास उनीहरूको गल्ती के हो भन्दा उनीहरूले ठुलो टार्गेट राखेर, ठुलो गोल राखेर एचिभ गर्न नसकेको होइन। उनीहरूले सानो टार्गेट राखे, सानो गोल राखे र त्यसलाई एचिभ गरे, तर लाइफलाई त्यो सफिसियन्ट थिएन। प्रायःको माइन्डसेट यही नै हुन्छ, मैले राम्रोसँग पढेर सक्छु कलेज लाइफभरि, त्यसपछि एउटा राम्रो जागिर खान्छु, त्यसपछि आफ्नो लाइफ सुखीसँग बिताउँछु। यही माइन्डसेट हुन्छ, सानो माइन्डसेट छ। यो मान्छेले एचिभ गर्छन्, नगर्ने होइन, पढ्छन्, राम्रोसँग पढ्छन्, त्यसपछि जागिर पनि खान, तर जुन सुखसँग लाइफ बिताउँछु भन्ने थियो नि, यति कुराले लाइफ त्यति सजिलै चाहिँ बित्नेवाला छैन। तिमी त भर्खर +2 पढ्नेवाला छौ, सो तिमीलाई लाइफको बारेमा खासै धेरै थाहा छैन, के के हुन्छ के के हुँदैन। अहिले तिमीलाई यति नै लागेको होला कि राम्रोसँग पढे त धेरै मार्क्स ल्याए त सब थोक हुन्छ, अब यही नै सिकाइँदै आएको छ पहिल्यैदेखि, तर लाइफ अलिकति फरक चाहिँ हुन्छ। यतिले मात्रै चाहिँ पुग्दैन। अनि मर्निङ सोज the day भने जस्तै तिमीले अहिले के गर्छौ नि, हो यसैको इम्प्याक्ट तिम्रो लङ लास्टिङ हुने। त्यही भएर सानो माइन्डसेट चाहिँ नराख। चाहे तिमी जे गर, जुनसुकै फ्याकल्टी पढ, चाहे तिमी साइन्स पढ, म्यानेजमेन्ट पढ, आर्ट्स पढ, ह्युमेनिटी पढ, जेसुकै पढ, तर माइन्डसेट चाहिँ ठुलो राख्नुपर्छ। अनि अर्को कुरा तिमी मध्ये धेरै लागेको होला, आजसम्म त म 10 क्लासमा आफ्नै साथीहरूसँग पढ्थेँ, अब त 11 क्लासमा जाँदाखेरि मेरो कोही साथी हुँदैन, सब नयाँ नयाँ फेस हुन्छ, के गर्नु मैले, कसरी ट्याकल गर्नु भन्ने लागिरहेको होला, मलाई कसैले चिन्दैनन् भनेर दुःख लागिरहेको होला। तर यो तिमीलाई कसैले नचिन्नु भनेको तिम्रो एउटा सबैभन्दा ठुलो अपर्च्युनिटी। आजसम्म तिमी 10 क्लासमा पढ्दाखेरि तिम्रो एउटा इमेज बनिसकेको थियो, कतिपय नराम्रो कुरामा इमेज पनि बनिसकेको थियो होला। तिमीले कसैलाई मैले अब यो गर्छु भनेर भन्दाखेरि मान्छे हाँस्थ्यो होला, किन भन्दा उनीहरूले तिमीलाई पहिल्यैदेखि चिनिरहेको छन्, उनीहरूको दिमागमा एउटा सेट छ तिम्रो इमेज। अब त्यस्तो इन्भाइरोमेन्टमा तिमीले आफ्नो इमेज चेन्ज गर्छु नै भनेर लाग्यो भने पनि त्यति सजिलो चाहिँ हुँदैन। अब चाहिँ त्यसलाई चेन्ज गर्न त्यति सजिलो चाहिँ छैन। तिमीले 2-4 दिन नयाँ काम गरेर कुनै इमेज चेन्ज हुनेवाला चाहिँ छैन क्या। तर अब चाहिँ इन्टायरली न्यू इन्भाइरोमेन्ट, कसैले तिमीलाई चिनेको छैन। अब तिमीले आफ्नो इमेजलाई जस्तो सेप दिन्छौ त्यस्तै बन्ने। तिमीले सुरुको एक हप्तामा जे गर्छौ नि त्यही नै तिम्रो इमेज सेट हुने। अरूले तिमीलाई कुनै पास्ट इन्सिडेन्ट अनुसार जज गर्नेवाला छैनन्, तिम्रो अबको एक्सन अनुसार जज गर्नेवाला छ। एउटा कहानी छ, दुईजना बच्चाहरू आँगनमा खेलिरहेका थिए र खेल्ने क्रममा एउटा बच्चा एउटा खाल्टोभित्र खस्यो। खाल्टो ठुलै थियो, यत्तिकै हात दिएर निकाल्न मिल्ने खालको थिएन। बच्चा धेरै निक्लिन कोसिस गरेर निक्लिन सकेन। त्यसपछि अर्को बच्चाले एउटा डोरी दिएर त्यो बच्चालाई तान्यो। नर्मल्ली अरू बेला त त्यो बच्चाले एक बाल्टी पानी पनि उचाल्न सक्दैन थियो, तर एक बाल्टी पानी भन्दा पनि गरुङ्गो अर्को बच्चालाई डोरी दिएर तान्न कोसिस गर्यो। एकदम कोसिस गर्यो, सुरुमा सक्दै सकेन, तर निकै नै बेर लागेपछि उसले तानेर निकाल्यो। अनि केही समयपछि गाउँलेहरू आए र उनीहरूले सोधे, के भयो यहाँ, उसलाई कसरी निकाल्यो, कसले निकाल्यो भनेर। मैले निकाल्ने डोरीले तानेर भनेर उसले भन्दाखेरि कसैले पत्याएनन्। यति सानो बच्चा भएर यत्रो मान्छेलाई कसरी उचाल्न सक्छ भनेर सबले क्वेसन गरे। र त्यहाँ एउटा बुढो मान्छे थिए, गाउँको मुखिया, र उसले मुस्कुराउँदै भने, हो हो, यही बच्चाले निकालेको हो उसलाई भनेर। पछि त्यो बच्चाहरू गइसकेपछि पछि चाहिँ अरू गाउँलेहरूले सोधे, कसरी निकाल्न सक्छ यति सानो बच्चाले भनेर उहाँ मुखियालाई सोधेपछि मुखियाले जवाफ दिन्छन्, यो बच्चालाई तैँले सक्दैनस् भन्नको लागि यो कोही पनि थिएन, त्यही भएर उसलाई सक्दिनँ भन्ने उसको डिक्सनरीमै छैन, त्यही भएर उसले सक्यो। हो, यस्तै नै हो। जब तिमी स्कुलमा हुँदासम्म तिमीले आफ्नो लाइफमा केही चेन्ज ल्याउन खोजी पनि हाल्यौ भने पनि धेरैजनाको मनमा एउटा इमेज छँदैछ, तिमीले यो त सक्दैनौ भनेर धेरैले भन्छन्। हो, त्यो भइसकेपछि इन्भाइरोमेन्टमा पनि आफूलाई होला मैले सक्दिनँ होला भन्ने लाग्छ। तर तिमी नयाँ इन्भाइरोमेन्टमा गइसकेपछि तिमीले सक्दैनौ भन्ने कोही पनि हुँदैन त्यहाँ। यदि तिमीले केही कुरा गर्न सक्छु भन्छौ भने सबले बिलिभ गर्छ, किन भन्दा तिम्रो इमेज कसैलाई थाहा छँदै छैन नि। तिमीले एउटा नयाँ इमेज क्रिएट गर्ने इन्भाइरोमेन्ट पाउँछौ। त्यो भइसकेपछि तिमीले कहिले पनि यसलाई च्यालेन्जेसको रूपमा हेर्दैन। हेर, यो भनेको एउटा ठुलो अपर्च्युनिटी हो। तिमीलाई कसैले पनि चिनेको छैन। तिम्रो कतिपय इन्सेक्युरिटिजहरू थिए होला स्कुल लाइफमा हुँदा, जुन तिम्रो अरू साथीहरूलाई थाहा थियो, तर अबको नयाँ साथीहरूलाई त्यो कुरा पनि थाहा छैन। त्यो भइसकेपछि तिमीलाई कुनै पनि कुराको डरै छैन नि। तिम्रो लाइफमा एउटा नयाँ डाइरेक्सन दिने, नयाँ इमेज बनाउने मौका हो। तर तिमीले यो कलेज लाइफको पनि सुरुको एक वर्ष यत्तिकै बितायो, केही पनि गरेनौ भने नयाँ साथीहरूको माझमा पनि तिम्रो एउटा नयाँ इमेज बनि नै हाल्छ। त्यसपछि फेरि पनि तिमी केही पनि गर्न नसक्ने भइ नै हाल्छ। त्यही भएर जे गर्ने हो सुरुमा गर। First impression is last impression. चाहे पढाइमा होस्, साइड हसलमा होस्, स्किल्समा होस् या जेसुकै कुरामा होस्, न्यू सेल्फ क्रिएट गर्ने टाइम भनेको यही नै हो। र यो अपर्च्युनिटी बारम्बार चाहिँ पाइँदैन खै। यत्रो 10 वर्ष पढिसकेपछि बल्ल तिमीले यो अपर्च्युनिटी पाएको छौ। यसलाई मिस चाहिँ नगर। आफ्नो इमेज नराम्रो हुन चाहिँ नदेऊ। यदि तिमी इन्ट्रोभर्ट थियौ, कसैसँग बोल्न नसक्ने थियौ भने पनि यही हो टाइम। तिमी फर्स्ट डे अफ कलेजमै गइसकेपछि साथीहरूसँग बोल्न थाल, हाई भन, हेल्लो भन। किन भन्दा सुरुमा त सबै नर्भस नै हुन्छन् नि, त्यसरी सबै बोल्ने भन्ने कोही पनि हुँदैन। र त्यो इन्भाइरोमेन्टमा तिमी अलिअलि पनि हाई हेल्लो गर्न थाल्यौ भने तिम्रो इमेज त्यो हिसाबले बिल्ड भइ नै हाल्छ र तिमीलाई कन्फिडेन्स पनि आउँछ। त्यसपछि तिमी कहिले पनि बोल्न नसकिने, इन्ट्रोभर्ट हुने पनि हुँदैन। यदि सुरु सुरुमा नै तिमीले सरले पढाउनुभन्दा अगाडि नै केही टपिकहरू पढेर कलेज जान्छौ भने तिमीले सरले सोद्धाखेरि फ्याट फ्याट एन्सर दियो भने एक हिसाबले त्यसले गर्दाखेरि सबैको माइन्डमा तिम्रो एउटा नयाँ इमेज सेट हुन्छ, यो त खत्रै मान्छे रहेछ, यो त टपर जस्तो मान्छे रहेछ भनेर। अर्को हिसाबले तिमीलाई पनि एउटा कन्फिडेन्स बिल्ड हुन्छ, ओहो मैले त यसरी एन्सर दिइरहेको छु अनि तिम्रो वर्षभरि नै त्यसरी जानेवाला हुन्छ। अब यो self growth, academic, side hustle, skills, यो सबको बारेमा त मैले भिडियो बनाउने नै छु, तर अहिलेको लागि चाहिँ यो सब गर्नको लागि पनि एउटा स्ट्रङ माइन्डसेट चाहिँ चाहिन्छ क्या। यत्तिकै चाहिँ गर्न सकिँदैन। कुनै स्किलै सिक्दैछौ भने पनि त्यसमा माइन्डसेटले म्याटर गर्छ। माइन्डसेटले म्याटर गर्छ कि तिमी कतिको इफेक्टिभली सिक्नेछौ। तिमी एउटै कुरा सिक्नको लागि 5-6 महिना पनि लगाउन सक्छौ र त्यही काम सिक्नको लागि एक हप्ता पनि लगाउन सक्छौ। Everything depends on your mindset. So यो तिम्रो 10 वर्षपछिको नयाँ अपर्च्युनिटी आएको छ, यसलाई यत्तिकै वेस्ट जान चाहिँ नदेऊ। आफ्नो बेटर सेल्फ क्रिएट गर्ने कोसिस गर। कलेज जर्नी कसरी बिताउनेको बारेमा मैले धेरै नै भिडियो बनाउने छु। तैपनि तिमीलाई केही कन्फ्युजन लाग्छ भने तिमी कमेन्ट सेक्सनमा आफ्नो क्वाइरिज राख्न सक्छौ र कमेन्ट सेक्सनमा पब्लिकली मलाई यस्तो कुरा सेयर गर्न मन छैन जस्तो लाग्छ भने तिमी मलाई पर्सनली सोसियल मिडियामा पनि म्यासेज गर्न सक्छौ है त। तिम्रो कलेज जर्नीलाई बेस्ट गराउनको लागि त मैले आफ्नो ठाउँबाट इफोर्ट दिने नै छु, तर तिमीले आफूले पनि दिनु पर्यो। जस्ट भिडियो मात्रै हेरेर पनि हुँदैन, त्यसलाई एक्सनमा चाहिँ ल्याउन सक्नु पर्यो है। अब मैले यो भिडियोमा मात्रै एउटा कुराको बारेमा मात्रै डिस्क्राइब गरेको छु, थुप्रै 5-10वटा पोइन्टको बारेमा भनेको छैन। किन भन्दा तिमीले एउटा हेऱ्यो, त्यसपछि अर्को हेऱ्यो, अर्को हेऱ्यो, गर्दा गर्दै एउटाको अर्को बिर्सिन्छौ। त्यही भएर मैले यो मेन कुरालाई चाहिँ सेपरेटली भिडियो बनाऊँ भनेर हो। Mindset is everything. जे गर्छ माइन्डसेटले गर्छ। सानो माइन्डसेटले कहिले पनि ठुलो मान्छे बन्न सकिँदैन। ठुलो माइन्डसेट राखेर, ठुलो ड्रिम राखेर फेलै भए पनि त्यो एभरेज पर्सनभन्दा धेरै माथिको हुन्छ क्या। त्यही भएर ठुलो गोल सेट गर्नको लागि नडराउ। त्यो भन्दैमा सबैले आफ्नो गोल भन्दै हिँड्नुपर्छ भन्ने पनि छैन। आफ्नो गोल आफैसँग राख। अरूले के सोध्दैछ, लाइफमा के छ प्लान भनेर हेर्दै जाम, के हुन्छ भन्दा हुन्छ, केही फरक पर्दैन। तर आफूले के गर्नेवाला छ आफू चाहिँ क्लियर हुनु पर्यो, त्यति हो। सो यही नै हो आजको भिडियो। हेरेपछि तिमी धेरै कुरामा फोकस नगर, मात्र माइन्डसेट बिल्ड गर्ने भन्ने कुरामा मात्रै फोकस गर र अरू भिडियोहरू आउँदैछन्। See you soon in next video. Until then, keep learning, keep growing and stay productive.